हिजोको राजतन्त्रको पालोमा 17,000 मान्छे मरेको होइन हो नि। अहिले जसरी फेरि यो व्यवस्था गलत, राजतन्त्र चाहिन्छ भनेर उनी बोलिरहँदाखेरि त्यसलाई दिएको अधिकार त को लोकतान्त्रिक अधिकारले हो नि। यदि हिजो राजतन्त्र जस्तो अहिलेको चाहिँ यो व्यवस्था हुन्थ्यो भने हिजो राजावादीहरूले चाहिँ राजा चाहिन्छ भनेर तपाईँको चाहिँ केपी ओली चाहिँ मुर्दाबाद, केपी ओली चोर देश चोर भन्दै गर्दाखेरि हिजो त गोली हान्नुपर्ने हो नि, हान्यो हानेन नि त। हिजोको राजतन्त्र ठिक भन्ने मान्छेले प्रधानमन्त्री राष्ट्रपतिले भए पछाडि यो व्यवस्था गलत नबनाएर के गर्छ, व्यवस्थाको दुरुपयोग नगरेर के गर्छ? त्यो कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, अब पोइन्टमा आउँछु। दललाई चाहिँ तपाईँको चाहिँ दलालको हातमा अथवा दलालले प्रयोग गरेको छ दललाई, त्यो कारणले गर्दा त्यहाँ सुधार गर्नुपर्ने चिजहरू छन्। अहिले सबै आन्दोलनकर्मीहरूलाई म भन्न चाहन्छु, यो देशमा एउटा किसानको छोरो पनि, मजदुरको छोरो पनि, गरिबको छोरो पनि, दलित तपाईँको चाहिँ मधेसीको छोरो पनि, आदिवासी मूलवासीको छोरो पनि यो देशको राष्ट्र प्रमुख बन्ने व्यवस्था भनेको, त्यो बन्ने व्यवस्था भनेको राजतन्त्र हुँदै होइन।
होइन, त्यो मान्छे हामी राष्ट्र प्रमुख हुन पाउँछ, होइन, राष्ट्र प्रमुख हुन पाउँछ। तर
यही व्यवस्थाबाट बन्नु पाउनुपर्छ, यही व्यवस्थाबाट बन्छ, यही व्यवस्थाले त्यो अधिकार सुनिश्चित गरेको छ। तर त्यसको विकल्पमा अब भनेको सम्पूर्ण नेपाली जनताले प्रत्यक्ष चुनिने राष्ट्रपति प्रणालीको व्यवस्थाको निम्ति लड्नुपर्छ। हिजो राणा शासनले दिन्थे भन्नुहोस् त, दिन्थे। स्वतन्त्रको निम्ति बोल्दाखेरि शहीद बनेका चाहिँ तपाईँको चाहिँ गङ्गालाल श्रेष्ठहरू, लगन थापा मगरहरू, सुखदेव गुरुङहरू के बोल्नु खोजेको होइनन्?
आर्यनजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब देशमा राजा आउने भए होइन त, भिडले त त्यही देखायो।
अब भिड चाहिँ अलिअलि थिए, त्यसलाई नेगेटिभ लिनुहुन्न। तर त्यो भिडमा आउने मान्छे चाहिँ को थिए भन्ने कुरा चाहिँ महत्त्वपूर्ण, अथवा त्यसले चाहिँ
को थिए त? के तिनीहरूलाई पनि मासु भात पेट्रोल दिएर लिएको हो?
हो ठिक ठाउँमा आउनुभयो तपाईँ।
के प्रमाण छ?
अब प्रमाण छँदैन भन्दा पनि तपाईँको मसँगै केही साथीहरू डिल पनि गरेका थिए, 200 जना केटाहरू मागेका थिए होइन। अब राजावादीले चाहिँ त्यो झन्डा बोकेर हिँड्नुपर्ने अरे भन्ने खालको कुराहरू म काप्न आएको थिएँ, म काप्न आएको होइन। तर पछि मेरो चाहिँ साथीले मेरो कुरा बुझिसके पछाडि चाहिँ साथीहरू ब्याक पनि हुनुभयो जस्तो लाग्छ मलाई अब चाहिँ होइन। र तपाईँ हामीले त प्रश्न के कुरा बुझ्नु जरुरी छ भने अहिलेको नेपालमा राजा चाहेको भन्दा पनि त्यो चाहिँ भारतको मुख्यमन्त्रीको फोटो राखेर चाहिँ अब यो कस्तो किसिमको
होइन, त्यो त घुसपैठ थियो अरे, होइन? त्यो जुन आदित्य योगीको फोटो भन्ने कुरो छ,
आदित्य योगीको फोटो घुसपेट भयो अरे, सुन्नु न, त्यहाँ घुसपेट हुन कस्तो कस्तो कन्डिसनमा घुसपेट भएको भन्न मिल्छ भने नि, जस्तै इमर्जेन्सी काहीँ तपाईँको त्यहाँ चाहिँ कसैले ढुङ्गा मुरा गऱ्यो भने त्यसलाई घुसपेट भन्नु मिल्छ क्या। यत्रो फोटो राखेर, यत्रो फोटो हो, यत्रो फोटो राखेर चाहिँ राजाले यसरी फोटो हिँडेपछि
होइन, त्यहाँ त धेरै ग्रुप थियो नि त। अनि तपाईँको दुर्गा प्रसाईको एक ग्रुप, राजेन्द्र लिङ्गदेनको एक ग्रुप, कमल थापाको एक ग्रुप, अरू चाहिँ नि सुन्ड मुसुन्ड केही थुप्रै थियो, अरू अरू पनि हुनुहुन्थ्यो क्या।
सुन्नु न, त्यो कुरा त तपाईँको चाहिँ त्यो कुरा त आयोजक समितिले चाहिँ त्यसको नियन्त्रण गर्ने कुराहरू हो नि त होइन।
होइन, राजालाई होइन, पूर्व राजालाई स्वागत गर्न भनियो, पूर्व राजालाई स्वागत गर्न भनिसके पछाडि त्यहाँ सबै गए होइन।
त्यो कारण सुन्नु सुन्नु त्यो यस्तो क्या पूर्व
दुर्गा प्रसाईको समूह थियो, तपाईँको राजेन्द्र लिङ्गदेनको समूह थियो, कमल थापाको समूह थियो, त्यहाँ त विभिन्न भिक्षुहरू चाहिँ होइन, बुद्धिस्ट भिक्षुहरू होइन, त्यहाँ विभिन्न चाहिँ
त्यो सुन्नु न, त्यो समूहले कस्तो त्यो समूहले चाहिँ तपाईँको चाहिँ सुन्नु कस्तो किसिमको त्यो समूहभित्र कस्तो किसिमको चाहिँ मान्छेहरू रहेछन्, कस्तो किसिमको चाहिँ सक्कली कि नक्कली राष्ट्रवादी रहेछन्।
धार्मिक सङ्घ सङ्गठनहरू थिए।
अब यिनीहरूको तपाईँको अहिलेको डिजाइन के देखिन्छ भने चाहिँ नेपाल बचाऊ अथवा देश बचाउ चाहिँ होइन, देशले चाहिँ भारततिर विलय गराऊ, अनि तपाईँको चाहिँ एउटा किसिमको लेन्डुप दोर्जे छ नि, त्यस्तो किसिमको एउटा तपाईँको चाहिँ यहाँ मान्छे चाहिँ आफू अथवा नेपाल बचाउने नाममा, खोक्रो राष्ट्रवादको नाममा लेन्डुप दोर्जेको चाहिँ एउटा चल्ने त्यो किसिमको अवस्था देखिन्छ।
त्यो चलखेल देखियो होइन, ठीक छ होइन, त्यसलाई मान्यौँ हामीले। ल, त्यो चलखेल भयो, त्यो डिजाइन हुँदैछ लेन्डुप दर्जे तरिकाले चाहिँ, जस्तै सिक्किमलाई भारतमा विलय गराए लेन्डुप दर्जेले, त्यस्तै यहाँ हुने सम्भावना देखियो त त्यस्तै चलखेल हुँदैछ भन्ने यहाँको भनाइ आशय। तर त्यो चलखेल गर्ने मौका त अहिलेका यी नेता भनाउँदाहरूले दिएको हो नि, होइन र?
अब यसमा सुन्नु,
अहिलेका नेताहरूले तपाईँको गल्ती नगरेको हो भने यति धेरै राजावादीहरू आउँथ्यो होला र?
तपाईँ हामीले के बुझ्नु जरुरी छ भने, आम नागरिकले के बुझ्नु जरुरी छ भने यो व्यवस्थाको विकल्प यही व्यवस्था नै हो। यो व्यवस्थाको विकल्प राजतन्त्र हुँदैन हो। अहिलेको लोकतान्त्रिक सङ्घीयता गणतन्त्रलाई तपाईँको अहिलेको नेतृत्व जुन चाहिँ केपी ओली, प्रचण्ड, शेरबहादुर जस्ता चाहिँ व्यक्तिगत स्वार्थको निम्ति लिप्त भएर चाहिँ राज्य सत्तामा खोक्रो राष्ट्रवादको नारा लाएर चाहिँ देश किस्ता किस्तामा बेच्ने र आम नागरिकको रगत चुस्ने जुनको कार्य गरिरहेको छ, त्यो कारणले गर्दाखेरि यो व्यवस्था कता कता असफल भएको देखिया चाहिँ हो।
त्यसमा हामीले दुई
होइन, असफल जस्तो होइन, पुरै असफल देखियो नि त।
सुन्नु न, त्यसको
तपाईँको घुसखोरी, भ्रष्टाचार होइन, यहाँ त तपाईँको सत्ता र शक्तिको लागि तानातान खिचातानी, एउटा सिनुमाथि गिद्धहरू जसरी लुछाचुडी गर्छ नि, एउटा मरेको सिनुलाई गिद्धले लुछे जस्तै यो देशलाई चाहे सबैले लुचिरहेछन् होइन।
सुन्नु न, दुई चारजना नेतृत्वले दुई चार यस्तो छ, दुई चारजना नेतृत्वले गलत गर्यो भन्दा व्यवस्था गलत भन्नु त भएन नि, होइन?
अनि त्यही दुई चारजना भन्दा अरू सत्ता र शक्तिमा को चाहिँ खेलेको छ र?
यो सुन सुन,
तपाईँ आजको दिनमा हेर्नुहोस्, तपाईँको शेरबहादुर देउबा, केपी शर्मा ओली, प्रचण्ड लगायत केही सीमित व्यक्ति बाहेक यो राज्य सत्ता कहीँ कतै घुमेको छ?
अब सुन्नु न, अबको विकल्प के हुन्छ त?
त्यही तिनजनामा होइन घुमी फेरि पालै पालो कसरी हुन्छ, तानेर हुन्छ कि लुछेर हुन्छ कि होइन, बाजेर हुन्छ कि जुधेर हुन्छ कि, त्यही तिनजनाको पेरिफेरी त घुमिरहेछ यो देश होइन।
सुन्नु न, तपाईँ हामीले के बुझ्नु जरुरी छ भने ल 2007 सालदेखि नेपाली काङ्ग्रेस र अहिलेको चाहिँ तपाईँको तिनवटा दलले विशेष गरी यहाँ चाहिँ राज्य गरेको देखिन्छ। त्यो 60-70 वर्षको इतिहास हो नि। त्यसो भए त 240 वर्ष यो राज्यले देश चलाएको होइन, कहाँ कहाँ विकास भयो, कुन कुन ठाउँमा विकास भयो, कस्तो किसिमको विकास भयो? मैले भौतिक संरचना विकासको कुरा मात्रै होइन, सामाजिक रूपमा, सांस्कृतिक रूपमा कहाँ कहाँ विकास भयो भन्नुहोस् त।
होइन आर्यनजी ठिक छ, होइन ठिक छ, त्यो आर्यनजी मैले माने त्यसलाई, होइन त्यसलाई मैले माने, तर आज जे जति ठुल्ठुला भौतिक संरचना निर्माण भएका छन् त्यो राजाकै पालामा निर्माण भएका भनेर भनिन्छ नि।
240 वर्ष, 240 वर्ष यो शासक, यो तानाशाही शासक चलाउँदाखेरि चाहिँ हुने। र सुन्नु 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 सुन्नु, तपाईँ सुन्नु न, सुन्नु न, गलत गलत
जे जति तपाईँको होइन, चाहे सिंहदरबार हो, चाहे चाहिँ हनुमान ढोका हो, चाहे अन्य ठुल्ठुला तपाईँको उद्योग कल कारखाना कम्पनीहरू, अहिले राज संस्थाको पालामा भएको उद्योग कल कारखानाहरू अहिले सबै बेचेर खाइसके होइन।
गलत गलत, तपाईँ गलत बोल्नुहुँदैछ, तपाईँ गलत बोल्नुहुँदैछ। हो, केन्द्रीकृत, सुन्नु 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 सुन्नु, केन्द्रीय, अब
यी भ्रष्टाचारीहरूले भन्छन् क्या तपाईँको होइन। यहाँको तपाईँको बाँसबारी छाले जुत्ता कारखाना, गोर्खाली टायर उद्योग, हिमाल सिमेन्ट कारखाना, तपाईँको उदयपुर सिमेन्ट कारखाना अहिले बन्दैछ, तपाईँको हेरोटो कपडा उद्योग कारखाना, तपाईँको विराटनगर जुट मिल, तपाईँको वीरगञ्ज चिनी कारखाना, जनकपुर चुरोट कारखाना, थुप्रै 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 खै त आज
सुन्नुहोस्, अब यसमा आए कुरा तपाईँले गरेको कुरामा यस्तो छ, हेर्नुहोस्, हिजोको तानाशाही शासकहरूको कारणले गर्दाखेरि नेपालमा भौतिक विकासको मात्रै होइन, मानवीय र सामाजिक विकासको कुरा पनि हेर्नु पर्यो। यही तपाईँको 240 वर्ष तपाईँको चाहिँ एकतान्त्रिक शासन चलाउँदाखेरि 240 वर्षसम्म त तपाईँ हामी त अन्धकारमा बसिया हो नि। पढ्ने कुरामा, सांस्कृतिक धार्मिक कुरामा, हर चिजमा हामीले बन्देज गरेर राखेको हो नि।
होइन, त्यो त मान्छौँ हामीले होइन।
र सुन्नुहोस्, र भौतिक सुन्नुहोस्, भौतिक विकासको कुरामा म आउँछु क्या, तपाईँ सुन्नु न, सुन्नु सुन्नु सुन्नु, तपाईँ कुरा मैले बिर्सेँ क्या, तपाईँ मात्रै बोल्ने होइन, बोलिरहनुहोस्, म बोल्दिनँ।
हिजोको एकतन्त्रीय शासक होइन आर्यनजी, मैले भने हामी पनि भन्छौँ तपाईँको राजतन्त्रभन्दा गणतन्त्रै बेटर हो, हामी पनि भन्छौँ, तर बाँदरको हातमा नरिवल भयो क्या अहिले तपाईँको, सरी होइन, तपाईँको अहिले शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड त्यही पेरिफेरीमा घुम्ने, उहाँहरू मात्रै शक्ति र सत्तामा लड्ने होइन,
त्यही त हो, सुन्नु न, हो गल्ती गरेको, सुन्नु सुन्नु, गल्ती गरेकै हो, सुन्नु सुन्नु, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डको चाहिँ तपाईँको चाहिँ होइन व्यक्तिगत स्वार्थमा लिप्त हुँदाखेरि देश बिग्रेकै हो, देश बिग्रेकै हो, सुन्नु भएन, देश बिग्रेको प्रचण्डले, केपी ओली, प्रचण्डले देश बिगारेको हो, बिग्रेको हो, देशको अवस्था बिग्रेकै हो।
बिग्रेको होइन बिगारिएको भन्नुहोस्
तर तपाईँ हामीले के बुझ्नु जरुरी छ भने यसो भन्दै गर्दाखेरि यो व्यवस्थाको विकल्प फेरि हिजोको तपाईँको त्यो अन्धकार राजतन्त्र त होइन नि। तपाईँले के बुझ्नुपर्छ भने सुन्नु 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 न, त त्यसको विकल्प हो, सुन्नुहोस्, हो एउटा सुन्नु
होइन, त्यही राजतन्त्र फर्काउनु पर्छ भन्दा पनि तपाईँको सुध्रियोस् भन्ने चेतावनी पनि त हो नि त यो। तपाईँको जसरी तपाईँको पूर्व राजालाई चाहिँ यहाँ चाहिँ सम्मान गरियो, स्वागत गरियो, त्यसको त्यसको तपाईँको के छ भने सङ्केत के हुन्छ भने होइन, यी नेताहरू तपाईँको सुध्रियोस् भन्ने एउटा चेतावनी पनि हो नि त।
सुन्नु, त सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु सुन्नु, तपाईँ बोले बेला त्यो हो, एउटा सुन्नुहोस्, एउटा चेतावनीको हिसाबले लिनुपर्ने ठाउँमा त्यो लिनुपर्छ, एउटा शिक्षकको हिसाबले हामीले लिने ठाउँमा लिनुपर्छ। तर तपाईँ हामीले के बुझ्नु जरुरी छ भने नि, लोकतान्त्रिक गणतन्त्र नेपालको जुन यो व्यवस्था छ, यो व्यवस्था पछाडि अथवा असफल हुनुको पछाडिको कारण भनेको त कारण त बुझ्नु पर्यो नि हामीले।
होइन तपाईँको होइन यी नेताहरूले जान्ने हो भने सुन्नु न, तपाईँको होइन जस्तो अहिले केही गर्छु भनेर आउने हर्क साम्पाङ बालेन शाहलाई माथि उठ्नै नदिने, कुललाई थिचेको थिचेकै कारवाही गर्न खोज्ने, अनि तपाईँ होइन यिनीहरूले खोजेकै राजतन्त्र रहेछ नि त होइन।
सुन्नु सुन्नु न, सुन्नु न, नेता नेता नभन्नु, हे तपाईँ नेता सुन्नु, सुन्नु न, त्यो फरक हो। त्यसो भए राजतन्त्रले दिन्छ, राजतन्त्रले दिन्छ, राजतन्त्रले दिन्छ, तानाशाही कामले दिन्छ, हिजो राणा शासनले दिन्छ, दिन्थे भन्नुहोस् त, दिन्थे। स्वतन्त्रको निम्ति बोल्दाखेरि शहीद बनेका चाहिँ तपाईँको चाहिँ गङ्गालाल श्रेष्ठहरू, लगन थापा मगरहरू, सुखदेव गुरुङहरू के बोल्नु खोजेको होइनन्? स्वतन्त्रको निम्ति इमान्दारी व्यक्तिहरू यो देशमा शासन गर्नु आउनुपर्छ भनेर बोलेको होइनन्।
होइन हिजोको दिन तपाईँको चाहे रामप्रसाद राई हेर्नुहोस्, चाहे रत्न बान्तको कुरा गर्नुहोस्, तपाईँको अर्को कुरा नगर्नु त होइन।
तपाईँ सुन्नु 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 न, त इतिहास छ, सुन्नु
रामप्रसाद राई होस् या रत्न बान्तवा, आहुति दिएकै हो, प्रजातन्त्रको निम्ति लडेकै हो।
आहुति दिएकै हो, सुन्नु न, आहुति दिए के, आहुति दिए।
त्यति मात्रै तपाईँको माओवादी जनयुद्धमा तपाईँको 10 वर्ष जनयुद्धमा गर्दाखेरि होइन, 10 वर्ष जनयुद्ध लडेर प्राप्त गरेको गणतन्त्र सही छ, जनताको तन्त्र हो, तर यी अहिलेका नेताहरूले यसलाई सदुपयोग गर्न जानेन भन्छन् क्या, अनि जान्नु पर्यो नि।
आउ यी नेताको तपाईँ त्यसो भए ल मैले भन्नु खोजेको चिज के हो भने तपाईँले सुन्नु पर्यो, आम नागरिकले बुझ्नु पर्यो नि त।
भन्नुहोस् ल।
अहिलेको लोकतन्त्र, गणतन्त्र र सङ्घीयता र धर्मनिरपेक्षको नेतृत्व गर्ने व्यक्तिको तपाईँ भन्नुहोस् त, हिजोको राजाको पालोमा राजा ठिक भनेर, राजा ठिक हो भनेर तपाईँको चाहिँ राजतन्त्रको बेला मन्त्री, सांसद, प्रधानमन्त्री, गृहमन्त्री खाने मान्छेहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति भए पछाडि त्यो गणतन्त्र सफल हुन्छ?
होइन, गणतन्त्र र सङ्घीयता धर्मनिरपेक्षता भन्ने चाहिँ तपाईँको माओवादीले ल्याएको है, त्यसमा दुई मत छैन।
अनि अन्य व्यवस्था गलत भन्ने, अन्य व्यवस्था गलत भन्ने सुन्नु न,
माओवादीको जनयुद्धले नै ल्याएको, उहाँको दल एकै हो।
माओवादीले मात्रै होइन क्या, माओवादीले ल्याएन
तपाईँ न त नेकपा एमाले नेपाली काङ्ग्रेसमा तपाईँको न सङ्घीयता पक्षधर हो, न त तपाईँको गणतन्त्र पक्षधर हो, न त तपाईँको धर्मनिरपेक्ष पक्षधर हो भनेर धेरैले भनिरहेछन् क्या।
हो त, हो। त्यो व्यक्तिहरू अहिलेको गृह प्रशासन प्रधानमन्त्री राष्ट्रपति भइसके पछाडि यो व्यवस्था गलत नभए के भन्छ त?
प्रश्न उठाइराखेको छ के एमाले र काङ्ग्रेस चाहिँ तपाईँको धर्मनिरपेक्ष, एमाले र काङ्ग्रेस चाहिँ धर्मनिरपेक्ष मान्छ,
यो व्यवस्थालाई असफल नबनाई के बनाउँछ भन्नुहोस्? हो, हिजोको राजतन्त्र ठिक भन्ने मान्छेले प्रधानमन्त्री राष्ट्रपतिले भए पछाडि यो व्यवस्था गलत नबनाएर के गर्छ? व्यवस्थाको दुरुपयोग नगरेर के गर्छ? त्यो कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, अब पहिलोमा आउँछु। यो अहिलेको यो लोकतान्त्रिक गणतन्त्र नेपालको व्यवस्थाको विकल्प भनेको राजा हुँदै होइन, त्यो हुन सक्दै सक्दैन। यसको विकल्प भनेको 3 करोड नेपाली जनताले प्रत्यक्ष चुनिने अथवा समग्र नेपाली जनताले प्रत्यक्ष चुनिने प्रत्यक्ष लोकतान्त्रिक व्यवस्था, त्यो व्यवस्था भनेको चाहिँ प्रत्यक्ष कार्यकारी हो। र म चुनौतीका साथ भन्न चाहन्छु,
तर प्रत्यक्ष दिन मान्दैन नि अहिलेहरू।
सुन्नु त, त्यही त अबको विकल्प त्यो सुन्छु त्यो राजावादी जो आन्दोलन गरेको छ नि ती अहिले सबै आन्दोलनकर्मीहरूलाई म भन्न चाहन्छु, यो देशमा एउटा किसानको छोरो पनि, मजदुरको छोरो पनि, गरिबको छोरो पनि, दलित तपाईँको चाहिँ मधेसीको छोरो पनि, आदिवासी मूलवासीको छोरो पनि यो देशको राष्ट्रप्रमुख बन्ने व्यवस्था भनेको, त्यो बन्ने व्यवस्था भनेको राजतन्त्र हुँदै होइन।
होइन, फलामलाई काट्न फलाम नै चाहिन्छ आर्यनजी, फलामलाई काट्न फलाम नै चाहिन्छ भन्ने जस्तो हो। होइन, त्यो मान्छौँ हामी, राष्ट्र प्रमुख हुन पाउँछ, होइन, राष्ट्र प्रमुख हुन पाउँछ, तर
यही व्यवस्थाबाट बन्नु पाउनुपर्छ, यही व्यवस्थाबाट बन्छ, यही व्यवस्थाले त्यो अधिकार सुनिश्चित गरेको छ। तर त्यसको विकल्पमा अब भनेको सम्पूर्ण नेपाली जनताले प्रत्यक्ष चुनिने राष्ट्रपति प्रणालीको व्यवस्थाको निम्ति लड्नुपर्छ। र यो राजा, तपाईँको राजा पनि नेपाली नागरिक त हो नि, नागरिक हो नि, हो। नागरिकलाई पनि म चुनौतीका साथ के भन्छु भने राजाले पार्टी खोल्ने आउने, बरु अब हामी यो व्यवस्थाले तपाईँको सुदृढ गरेर लानको निम्ति, सुधार गरेर लानको निम्ति, नेपालमा राष्ट्र र राष्ट्रियताको रक्षा गर्नको निम्ति यदि साँच्ची नै अब सुधारेर जाने भने प्रत्यक्ष कार्यकारीको लागि लडौँ, सबै लडौँ। त्यसमा राजा पनि उम्मेदवार हुन्, अहिले केपी ओली पनि हुन्, शेरबहादुर पनि हुन्, गगन थापा पनि हुन्, सशङ्क पनि हुन्, को को हुन्, सबै हुन्, प्रचण्ड सबै हुन्। अनि यसमा तपाईँको चाहिँ आम नेपाली नागरिकले 5 वर्ष सरकार चुन्छ र सबै नेपाली नागरिकले तपाईँको चाहिँ नागरिकहरूले तपाईँको त्यो क्यान्डिडेट बन्न पाउँछ र प्रत्यक्ष कार्यकारीको लागि अब हामी लड्नुपर्छ। अबको विकल्प त्यो। त्यही कारणले गर्दाखेरि अबको यो लोकतान्त्रिक गणतन्त्र नेपालको यो व्यवस्थाको विकल्प राजा हुँदै होइन। यो शासकीय संसदीय प्रणाली परिवर्तन गरेर प्रत्यक्ष जनताद्वारा चुनिने कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्थाको निम्ति अब लड्नुपर्छ।
होइन राजजी, त्यो हुँदैन। तर
विकल्प यति हो।
होइन, त्यो ठिक छ आर्यनजी, त्यसलाई माथि, तर तपाईँको अहिले गणतन्त्र भनियो, जनताको तन्त्र भनियो, तर हिजो र आजमा के फरक त, जनताले के पाए भन्ने एउटा प्रश्न उठ्छ क्या।
र सुन्नुहोस्,
तपाईँको आज पनि होइन सत्ता र शक्तिको लागि लुछाचुडी छ होइन, जो चाहिँ शक्तिमा पुग्यो त्यसलाई फेरि भ्रष्टाचारको दलदलमा फसेको छ होइन।
तपाईँ सुन्नुहोस्, तपाईँले के बोल्नुहुँदैछ, तपाईँ के बोल्दैछ भन्नु न।
भ्रष्टाचार नगर्ने पार्टी कुनै छैन यो देशमा होइन, भ्रष्टाचार नगर्ने पार्टी कुनै छ यो देशमा, नाम भन्नुहोस्।
यो तपाईँले बोल्ने अधिकार कसले दियो भन्नु न? यो बोल्ने अधिकार तपाईँलाई कसले दियो? पहिलोचोटि अहिले तपाईँ यो चाहिँ मिडिया बहस गर्नु हो।
अनि यो गणतन्त्रको फल हो, यो वास्तवमा हामी मान्छौँ, हामी स्वीकार्छौँ, तर
त्यही कारणले गर्दाखेरि लोकतन्त्र गणतन्त्र सुन्दर पार्ट यो हो कि हिजो सुन्नुहोस्, तिमी राजा 240 वर्षमा 240 वर्षमा तिमी राजाले देश विकास गरेनौ, जनताको स्वतन्त्रमाथि अधिकार हनन गर्यौ, बन्देज गर्यौ भनेर चाहिँ बोल्दै गर्दाखेरि हिजोको राजतन्त्रको पालोमा 17,000 मान्छे मरेको होइन, हो नि।
सुधारिनुपर्छ पर्दैन भन्ने हो।
अहिले जसरी फेरि यो व्यवस्था गलत, राजतन्त्र चाहिन्छ भनेर उनी बोलिरहँदाखेरि त्यसलाई दिएको अधिकार त को लोकतान्त्रिक अधिकारले हो नि। यदि हिजो राजतन्त्र जस्तो अहिलेको चाहिँ यो व्यवस्था हुन्थ्यो भने हिजो राजावादीहरूले चाहिँ राजा चाहिन्छ भनेर तपाईँको चाहिँ केपी ओली चाहिँ मुर्दाबाद, केपी ओली चोर देश चोर भन्दै गर्दाखेरि हिजो त गोली हान्नुपर्ने हो नि, हान्यो, हानेन नि त। यो लोकतन्त्रको सुन्दर बाटो। र सुन्नुहोस्, हिजो ती हिमाल तराई पहाड सुदूरपश्चिम कर्णालीको तपाईँको आम नागरिकले आज सुख शान्ति पाएका छन्।
हो, तपाईँको चाहिँ हो देशको अवस्था चाहिँ नाजुक भयो होला, सुधार गर्ने चिजहरू धेरै होला, सङ्घीयता लोकतन्त्र तपाईँको धर्मनिरपेक्ष र गणतन्त्रमा सुधार गर्नुपर्ने चिज धेरै होला, त्यो आफ्नो ठाउँमा छ। तर व्यवस्था गलत भन्नु भनेको चाहिँ के हो भन्दाखेरि फेरि देशलाई अन्धकारतिर ढकेल्नुपर्छ, देशलाई पक्षगामीतिर लानुपर्छ।
होइन, अब यिनीहरू सुधार्नु पर्दैन अब। अनि यतिका वर्ष भइसक्यो तपाईँको यो देशमा गणतन्त्र आएको, सुधारिनु पर्दैन।
सुन्नुहोस् त, मैले भन्दैछु यो लोकतन्त्रभित्र तपाईँको चाहिँ लोकतन्त्रमा दल मल्टिपार्टी डेमोक्रेसी सिस्टममा हामीसँग हो नि। र तपाईँ हामीले के बुझ्नुपर्छ भने दल गलत होइन, दललाई चाहिँ तपाईँको चाहिँ दलालको हातमा अथवा दलालले परेको रहेछ दललाई, त्यो कारणले गर्दा त्यहाँ सुधार गर्नुपर्ने चिजहरू छन्, अधिकांश छन्। तर तपाईँको यही व्यवस्था गलत भन्नु भनेको चाहिँ फेरि मुलुकलाई अन्धकारतिर ढकेल्दैछ।
होइन, व्यवस्था गलत होइन, व्यक्ति गलत भइसक्यो, होइन, व्यक्तिको हालिमाली भयो,
फेरि यहाँको चाहिँ यहाँ बहुभाषी, बहुधार्मिक, बहुसंस्कृतिमाथि तपाईँको चाहिँ फेरि एकल तान्त्रिक, एकल तपाईँको धार्मिक राज्य बनाउनु पर्छ, एकल सांस्कृतिक राज्य बनाउनु पर्छ भने कुचेष्टा गरिँदैछ। त्यसको लागि चाहिँ म चुनौतीको साथ के भन्छु भने हिजो राजाले नागरिक बनाएर जङ्गल पठाइयो, अब फेरि पनि त्यही तानाशाही तन्त्रको चाहिँ यिनले परिकल्पना गर्छ भने यिनलाई अनागरिक बनाएर चाहिँ काँसी पुऱ्याउनु पर्छ। त्यो रातो क्रान्ति सुरु हुन्छ।
होइन
र सुन्नुहोस्, म भन्न चाहन्छु चुनौतीको साथ तपाईँको मिडियामा मात्रै मेरो बसको लागि मैले भनिरहेको छैन, यदि यो देश फेरि त्यही तानाशाही तन्त्र, हिजो मेरो बाबुबाजेहरू बोल्दै गर्दाखेरि जिब्रो काटिन्थे, मेरो बाबुबाजेहरू बोल्दै पढ्दै गर्दाखेरि सिसा पकालेर तपाईँको चाहिँ कानमा हालिन्थे, आफ्नो संस्कृतिको निम्ति लड्दै गर्दाखेरि तपाईँको झुन्डाएर मारिएको छ। पूर्वको रामलिङ रिदामाको इतिहास तपाईँले हेर्नुहोस् है। त्यो कारणले गर्दाखेरि त्यो अन्धकार फेरि पनि तपाईँको चाहिँ निम्ताएर मुलुकमा एकतान्त्रिक शासन ल्याएर यहाँको चाहिँ मुनमुनी किराँतीहरूलाई, यहाँको बुद्धिस्ट मुस्लिमहरूलाई, यहाँको क्रिस्चियन हिन्दूहरूलाई फेरि दबाउँछु भन्ने कुचेष्टा गरिन्छ भने फेरि तपाईँको राजाको विरुद्धमा रातो क्रान्ति सुरु हुन्छ। त्यो क्रान्तिको सामना गरेर हामी युवाहरूले गर्छौँ र यिनलाई अनागरिक बनाएर सदाको लागि काँसी पुऱ्याउँछौँ। यो चुनौती हो, यो च्यालेन्ज भयो, खुल्ला च्यालेन्ज भयो। यो हेर्नुहोस्, जुन दिन राजतन्त्रको यहाँ जोस हुन्छ नि, जुन दिन राजतन्त्र तपाईँको आउँछ नि, ल आयो रे, ल आयो रे, त्यसको भोलिबाट विद्रोह हुन्छ, भोलिबाट विद्रोह हुन्छ, भोलिबाट विद्रोह हुन्छ।
होइन, अहिले तपाईँको आरएनजी गणतन्त्रको नाममा मन परितन्त्र भयो क्या, होइन? गणतन्त्रको नाममा किन मन परितन्त्र भयो? होइन, मन परितन्त्र होइन, किन मन परितन्त्र भयो क्या?
सुन्नु न, सुन्नु न, मैले भनेन हो सुधार गर्ने चिजहरू छ।
होइन, गणतन्त्रको नाममा मन परितन्त्र भयो,
केपी ओली, प्रचण्ड, शेरबहादुरको अप्सनमा चाहिँ अरू मान्छेहरू आउनु जरुरी छ, अरू नेतृत्वहरू आउनु जरुरी छ। हो, हर्क साम्पाङको कुरा तपाईँले उठाउँदै थियो, बालन शाहको कुरा उठाउनु हुँदै थियो, गोपी हमालको कुरा उठाउँदै थियो तपाईँले। यस्ता अनगिन्ती युवाहरू छन्, यस्ता अनगिन्ती देशभक्ति नागरिकहरू छन्, तिनले तपाईँको अपर्च्युनिटी पाउनुपर्छ।
होइन? हर्क साम्पाङले भन्नुभएको छ नि आर्यजी, होइन आर्यजी, हर्क साम्पाङले नि भन्नुभएको छ, होइन?
त्यसको विकल्प भनेको लोकतन्त्रै हो, त्यसको विकल्प भनेको लोकतन्त्रै हो, त्योभन्दा अरू छैन, कुनै आन्दोलन छैन।
सुन्नुहोस्, धरानका मेयर हर्क साम्पाङले के भन्नुभयो थाहा छ?
त्यो कारणले गर्दाखेरि म भन्न चाहन्छु, राजतन्त्र तानाशाही तन्त्र मुर्दाबाद, मुर्दाबाद, विद्रोह हुन्छ, विद्रोह हुन्छ, विद्रोह हुन्छ, विद्रोह हुन्छ।
पढ्नु भएको छ, सुन्नु भएको छ, हेर्नु भएको छ? धरानका मेयर हर्क साम्पाङले के भन्नुभयो थाहा छ? गणतन्त्रको नाममा दलतन्त्रमा भन्नुभयो।
सुन्नुहोस् न, हो दलतन्त्र सुन्न, गणतन्त्रको नाउँमा दलालको हातमा दलतन्त्र दलालतन्त्र बनाए, दल गलत होइन।
दलतन्त्र भएकै हो नि, होइन र? गणतन्त्रको ठाउँमा दलतन्त्र भयो।
सुन्नुहोस्, सुन्नुहोस्, मैले भने सुरुमा भने हो सुध्रिनुपर्छ।
सुध्रिनु पर्छ पर्दैन अब यी नेताहरू, होइन? यहाँनिर आफ्नो मान्छेलाई भर्ती केन्द्र बनाउने, भ्रष्टाचार गर्ने, होइन, दलदलमा फस्ने फसाउने, त्यो पनि हुन्छ
सुन्नुहोस् न, पार्टीको नेतृत्वले सुध्रिनुपर्छ, पार्टीको नेतृत्वले सुध्रिनुपर्छ। सुन्नुहोस् है, अहिलेको लोकतन्त्र र गणतन्त्र संहिताभित्र भएका चाहिँ फजुल खर्चहरू, पदभरि सांसदहरू पनि भएका छन्, मन्त्री चुन्ने कुराहरू, यो सांसदीय प्रणालीको कुराहरू सुधार गर्ने चिज त धेरै छन् यो व्यवस्थाभित्र। तर यो व्यवस्था कसैले गलत भन्छ भने तिनको विरुद्धमा क्रान्ति सुरु हुन्छ, हिंसाको क्रान्ति सुरु हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि हुन्छ हुन्छ हुन्छ
होइन? तपाईँको राजतन्त्रको विरुद्धमा अथवा उठ्ने आन्दोलन होस् या राजतन्त्रको पक्षमा उठ्ने आन्दोलन होस्, अब यी दलतन्त्रमा भ्रष्टाचारमा देश दलदलमा फसाउनेहरूको विरुद्ध किन आवाज उठ्दैन त तपाईँको?
दल सुन्न, दल गलत होइन, दल गलत होइन।
आज होइन, एमाले भित्र त्यतिकै भ्रष्टाचार छ, काङ्ग्रेसभित्र त्यतिकै भ्रष्टाचार छ, माओवादी केन्द्रभित्र त्यतिकै भ्रष्टाचार छ, हरेक पार्टीभित्र भ्रष्टाचारै भ्रष्टाचार छ।
फेरि पनि म भन्न चाहन्छु, फेरि पनि म भन्न चाहन्छु, यो बहुदलीय व्यवस्था ठिक छ, यो बहुदलीय व्यवस्था ठिक छ, तर त्यो सुन्नु न,
त्यसलाई सुधार्न लाग्नुपर्छ पर्दैन? किन नसुधिँदैन? कार्यकर्ता पनि होमा हो थपेर जाने, अन्त दल झन् उक्सिएर चाहिँ भ्रष्टाचार गर्ने, आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाउने।
केपी ओली सुध्रिनुपर्छ, प्रचण्ड सुध्रिनुपर्छ, शेरबहादुर सुध्रिनुपर्छ, नेपाली काङ्ग्रेस सुध्रिनुपर्छ, एमाले सुध्रिनुपर्छ, माओवादी सुध्रिनुपर्छ, इभन भोलि हर्क साम्पाङमा हाम्रो नेतृत्वमा खोलेको पार्टी पनि सुध्रिनुपर्छ, सुध्रिनुपर्छ, सुधार्नुपर्छ, होइन, नयाँ पार्टी सुध्रिनुपर्छ, सुधार्नुपर्छ।
त्यतिमा राष्ट्रिय नयाँ भनेको राष्ट्रिय स्वतन्त्र पार्टी सुध्रिनुपर्छ, हरेक पार्टी सुध्रिनुपर्छ यहाँनिर।
तर यो पार्टी सुधार्ने सबै सुधार्नुपर्छ, सबै सुधार्नुपर्छ।
खोइ त सुध्रेको?
र म तपाईँलाई भन्छु, फेरि पनि म भन्छु, फेरि पनि म भन्छु, तपाईँको दल पार्टी सबै सुध्रिनुपर्छ।
तर सुधार्ने चाहिँ लागेन। यहाँको कार्यकर्ता तपाईँको पार्टीको भुइँ चढेर धन उक्सिएर तपाईँको आफ्नो नेताले बोकेर हिँड्न मात्रै उठ्दैछन्।
र यो मल्टी पार्टी डेमोक्रेसीको विरुद्धमा कोही बोल्छ भने तिनको विरुद्धमा क्रान्ति हुन्छ, सुधार्नुपर्छ।
खै त कसले सुधार्ने, कसले सुधार्ने? अब
हिजो सुध्रिन्छ नि, हेर्नुहोस् किन सुध्रिन्न?
खै त यतिका वर्ष भइसक्यो सुध्रेको छैन, झन् देश गरिबमाथि गरिब भइसकिसक्यो।
के सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, यस्तो सुन्नुहोस् न, सुन्नुहोस् न।
आज रेमिट्यान्सले चलेको छ देश, अझ रेमिट्यान्स नभित्रिने हो भने देशको हालत के हुन्थ्यो? यी नेताहरू भोकै पर्नु पर्थेन, आज भोकै परेर भिख माग्नु पर्थ्यो, विदेशतिर भिख माग्नु पुग्नु पर्थ्यो।
अहिले लोकतन्त्र कारणले गर्दाखेरि पत्रकार महोदय, लोकतन्त्र कारणले गर्दाखेरि तपाईँले सुध्रिनुपर्छ भन्नु पाउनु हुँदैछ क्या, कुरा बुझ्नु भएन? राजतन्त्र हुन्थ्यो भने तपाईँ राजा सुध्रिनु छैन बोल्नु सक्नुहुन्थ्यो?
होइन, म राजतन्त्र पक्षधर होइन आर्यनजी, यदि यो ख्याल म राजतन्त्र पक्षधर पनि गणतन्त्र पक्षधर पनि होइन, म स्वतन्त्र तरिकाले प्रश्न सोधिरहेको छु, स्वतन्त्र तरिकाले प्रश्न सोधिरहेको छु, म कुनै राजावादी होइन, म कुनै केही होइन।
सक्नुहुन्थ्यो, सक्नुहुन्थ्यो। कोही कारणले गर्दाखेरि भन्नुहोस् हो, अभियान चलाऊ, अभियान चलाऊ, पार्टीभित्रको दलालहरू सुध्रिनुपर्छ। सुन्नु न, अरू विकल्पै होइन क्या, अरू विकल्पै होइन। अबको विकल्प भनेको हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था ल्याउँ कि प्रचण्ड त्यसो राष्ट्रपति चुनिन्छन्, केपी ओली चुनिन्छन्, शेरबहादुर देउवा चुनिन्छन्? चुनिँदैन। अबको विकल्प हामी लड्ने हो भने यो देशमा साँच्चै नै बहुभाषी, बहुधर्मी, बहुसंस्कृतिलाई सम्मान साथ सबैको अधिकार सुनिश्चित हुने तरिकाले हामी यो देशको राज्य सत्ता चलाउने हो भने, सुन्दर नेपाली र सुन्दर नेपाल निर्माण गर्ने हो भने अबको विकल्प प्रत्यक्ष कार्यकारी हो, त्योभन्दा विकल्पै छैन। यदि
तर कथम कदाचित राजा आयो भने के गर्नुहुन्छ तपाईँ?
मैले अघि रातो क्रान्तिको सुरुवात हुन्छ, यिनलाई अन्तिममा अनागरिक बनाइन्छ र तपाईँको जहाँबाट हिजो आएको थिए के भन्छ चाहिँ तपाईँको चाहिँ काँसी पुऱ्याउनुपर्छ, यिनलाई अनागरिक बनाएर काँसी पुऱ्याउँछ, अरू विकल्प छैन, हेर्नुहोस् छैन।
हस्, thank you फेलाई।
हस्, धन्यवाद।